है, गुड मर्निङ गाइज। हामी चाहिँ अहिले खोलामा छौँ। ट्याक्कसँग ऊ त्यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, यहाँ मेरो छ, यसको पछाडि फेरि एउटा छ सुभाष दाई। अब हामी चाहिँ यताबाट हुँदै हुँदै उता बाटो हुँदै ऊ त्यहाँ माथिको बाटो देखिएको छ, हो यतातिर जानुपर्ने हो। सायद अब जहाँसम्म लाग्छ हाम्रो गाडी त्यहाँनिर चढ्दैन होइन। सो हेर्दै जाउँ है त गाइज, कस्तो हुन्छ, गाडी चढ्छ चढ्दैन म तपाईँहरूलाई देखाउँछु है।
हेलो गाइज, आज हामी गुम्बाबाट इटालीको लोड गरेको थियौँ यो लकडी। हामी यहाँ जाँदैछौँ। यहाँ हेर्नु यस्तो ठाउँ छ। यो अगाडिको हाम्रो साउजु गाडी हो, पछाडिको आकाश दाईको गाडी हो। हाम्रो लास्ट गाडी छ है, आउँदै हुनुहुन्छ ईश्वर दाई, ईश्वर भलक। तिनटै गाडी इटालीको यो लोड हो। यो हेर्नु कस्तो छ बाटो होइन, तिनवटा गाडी आउँदैछ यो। बाटो यस्तो छ हेर्ने। यस्तो छ बाटो। हाम्रो यहाँ साउजीको गाडी हो, 97 97। यो हाम्रो शङ्करजी, कस्तो शङ्करजी? एउटा पनि चल्छ। आकाश दाई, ओ आकाश दाई, ठिक छ नि होइन? के छ ईश्वर दाई, ठिक छ नि होइन?
एकदम एकदम मस्त छ होइन, उता देख्न सक्नुहुन्छ। हामीलाई गाडी चढिरहेको अवस्था छैन। हामीलाई देखाइदेऊ एकचोटि खोला।
हेर्नु खोला यस्तो छ, हेर्नुहोस् है।
गाडी चाहिँ यहाँसम्म आएको छ। अब हाम्रो गाडी चढिरहेको छैन। प्लिज क्यामेराम्यान भाइ अगाडि गएर दृश्य देखाइदिनु हुन अनुरोध गर्दछु।
हस् हस्, बेलुका हान्नु क्या के गर्नु, पार लाग्दैन यस्तो चिप्लोमा। अब हेर्नु गाडी यस्तो चिप्लो छ यहाँ, गाडी नचढेको कारणले अब बेल्चा हान्नुपर्छ होला जस्तो छ अवस्था। यो हेर्नु यहाँ
यस्ता रास्तामा गाडी नहीं जाएगा।
ज़्यादा चिप्ला है इधर। आयो आयो,
गाडी नहीं जाएगा।
धेरै चिप्लो छ बाटो यस्तो हेर्नु। आयो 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 आयो,
सीधा पारा, सीधा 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 बस।
पार लाग्दैन।
तो दोस्तों हमने ये लोगों का पहले ही बोला था इधर गाड़ी नहीं जाएगा, मेरे को पता था क्योंकि मैं इससे पहले इधर आया था। एक बार गाड़ी ट्राई किया, नहीं गया, फिर वापस उधर ही लग के गाड़ी रखा मैंने। लो बेलचा निकालो, अब बेलचा मारो।
ल बेल्चा
लेकिन जितना भी कोशिश करो इधर जाने वाला नहीं है, मेरे को 100% लगता है। फिर भी कोई बात नहीं है, ट्राई करेगा भाई। हाम्रो भी गाड़ी बंद गरेर एक नम्बरमा हालिदेऊ, रास्ता बहुत खत्म है इधर।
ये चिप्ला चिप्ला रास्ता में आके आपको कैसा लग रहा है?
बहुत अच्छा लग रहा है।
ल, हाँ? ल, फाइनली गाइजहरू, यहाँ चाहिँ अब तिनवटा गाडी छ। तिनवटा गाडीको अब हामी यहाँ सबैजना मिलेर बाटो व्यवस्थापन गर्दैछौँ है। अब अरूले त गर्न सक्दैनन् यहाँ, हामी नै हो चल्दो बल्दो। यता साउजी पुरा ढुङ्गा ल्याइराखेको अवस्था छ।
10 किलोको ढुङ्गा बोकेको अवस्था।
अब यहाँ हामी पनि ट्याक्कसँग व्यवस्था हुन्छ हाम्रो पनि अब।
पल्टाउन।
कोट लाग्छ क्या? ढुङ्गा कता खोज्नु अब? ल, त्यहाँ मिलाएर सोलिङ गरौँ है।
काम छैन केटा हो, यो त के अरे, मैले भविष्य देखिनँ। भविष्य भनेको किलो फिगर भएको हेर्छौ केटा हो।
इधर आ भाइ, इधर मैं ढुङ्गा निकाल रहा हूँ।
किलो फिगर भएको हेर्छौ केटा हो। किलो फिगर भएकोले काम छैन। पानी पर्न थाल्यो, गाह्रो छ।
ढुक्की पारामा ढुङ्गा बोक्दै गरेको अवस्था होइन।
यो दृश्य चाहिँ देख्न सकिरहनु भएको छ तपाईँहरूले। बिहान बिहानैको अहिले 8 बजेको ताजा समाचार हो।
किलो फिगर भएर हुँदो रहेछ होइन। एकदम गाह्रो अवस्था छ यहाँ चाहिँ।
ल, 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 हाम्रो ठेकदार दाइले पनि एकदमै अवस्थामा ढुङ्गा बोकिरहनु भएको छ।
ठेकदारको चिरो फिगर भएर काम भएन होइन।
आयो, अब आयो।
अब आउँछ हाम्रो गाडी। गाह्रो छ है हजुर, यस्तो भयो। बाँच्नको लागि धेरै कुरो गर्नु पर्दो रहेछ।
पर्दो रहेछ।
नगर्दा नि पुग्ने मान्छे हो म।
सोल्टीलाई सहयोग स्वरूप मैले हातैले थाप्दैको छु, कृपया।
त्यो नगर्दा पनि मलाई पुग्ने खालको मान्छे हो। एक भाइ छोरो, एक भाइ छोरो भएपछि गाह्रो हुँदो रहेछ। दाजु छुटेर गएपछि एक भाइ भएको है गाई। होइन साहुजी, म एक भाइ छोरो होइन त, दाजु छुटेर गएपछि एक भाइ त होइन।
सो ल, पानी पनि पर्न थालिसकेको अवस्था छ होइन। हामीले अब हल्का हल्का ढुङ्गा नै बिछायौँ। यो चिप्लो माटो पनि काटिरहेको छौँ। अब एकचोटि वान मोर अगेन ट्राई है त। ल, देख्न सक्नुहुन्छ होइन, अब हामीले फेरि एकचोटि ट्राई गर्दै हुनुहुन्छ हाम्रो सुभाष बस्नेतज्यू। ल, आयो, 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 आयो। चढो, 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 चढो।
निक्ल्यो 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 निक्ल्यो, गयो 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 गयो, परैसम्म गयो गयो गयो। सो गाइज, मान्छेले भन्छ नि होइन, चिताउनु मात्रै पर्छ, के कुरो चाहिँ पुग्दैन होइन। सो फाइनली देख्न सक्नुहुन्छ गाडी हाम्रो निक्लिसकेको अवस्था छ है त गाइज। हेलो दाइ, कस्तो लागिरहेछ? ल उहाँ चाहिँ हाम्रो ठेकदार साहब हुनुहुन्छ होइन, लगभग अहिले यो रामप्रसाद राई गाउँपालिका हलाउने ठेकदार है। ल होटेरीको दाजु, अनि यो त म त यस्ता बाटोमा त म त गाडी निकालिहाल्छु नि। हेलो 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 गाई, हेलो, के छ?
एकदम ठिक छ ल।
ल ए लिका लिका आयो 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 आयो। अब पर 4 दिन मात्रै भयो आज आएको। ए आयो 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 आयो, गयो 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 गयो, गाडी निक्ल्यो। ल फाइनली अब मेरो पालो है गाइज, अब म लिएर आउँछु।
यो खोला खाने भनेर चाहिँ के गरेको?
केटाहरू त हरामी छ यार।
के हो पारा छ र यो?
ल हाम्रो साउजी यहाँ केही बोल्न चाहनुहुन्छ दुई शब्द?
बोल्नु त दाजु के
के बोल्नु हौ, यो 1 लाख रुपियाँ दिएर बोलाएको 4 दिन भयो, मलाई घाटा कति होला? अब बेलुका मात्रै दसर खाएछ चिया, चिया चाहिँ अर्को खालको क्या त अह गर्ने खालको हुन्छ नि, त्यो खालको चिया मात्रै दसर खानेछ।
कति घाटा हो तपाईँलाई? ला
अनि कति गाह्रो होला मलाई। यस्ता गाडी 5वटा बोलाएको छु, देखेको होला नि पारिपट्टि दुइटा रित्तो पनि, पारिपट्टि दुइटा रित्तो, यतापट्टि 3टा आधी भएर भएको छन्।
म पाहाड चाहिँ कहाँ छ गाडी फेरि देखिँदैन त।
पुरै पनि नभनौँ होइन सर?
के भयो
ल गाइस, हाम्रो ईश्वर भ्लगको गाडी आउँदैछ अब। खोइ के भयो, तलै अड्क्यो त। सो फाइनली गाइस, हाम्रो ईश्वर भ्लगको गाडी आउँदैछ, देख्न सक्नुहुन्छ कति।
गाडीमा सिटी त ठिकै हुन्छ कि।
ए काने।
आयो आयो आयो।
सो गाइस, हाम्रो गाडीहरूको चाहिँ
उहिले जाऊँ त, उहिले जाऊँ त।
ह्याङ्गर स्याङ्गर सबै भाँचिन खोज्छन्, खाल्टो यस्तो छ। उयो हाम्रो काले सर ठेकदार बनाउँदा सर यतातिर हुनुहुन्छ है। दृश्य हेर्नु त, तराईतिर कति गर्मी छ, पहाडतिर भनेको ए बादल लागेर गाह्रो छ।
लागिरहेको
दामी निकाले।
खोलामा बाढी त्यत्रो आइरहेछ ऊ।
यो भनेको कति हो? यो भनेको हाम्रो मेरो स्टाइल, यो टुकी पारा भनेको अर्को छ त कति हो?
उता हो निकाल्ने।
ल पूर्वेली पारा हो नि, फेरि सक्दैन नि जस्तो चप्पलले।
चप्पल खोलेर निकालेको, चप्पल खोलेर निकालेको सकाटे गाइसले।
ए चप्पल खोलेर
ल है।
हेलो
यता उता चाहिँ दामी ठाउँ छ क्या, दामी मतलब खोलाहरू छ होइन, उता पर हाइड्रो छ।
बाटो लास्टै हिँड्छ मा।
बाटो चाहिँ ए खोला छ, बाटो चाहिँ यस्तो मात्रै छ होइन, सानो सानो छ पुरा तिते घारीहरू। यता लेभल चाहिँ एकचोटि म देखाइदिन्छु उँधोको नजारा। ए हेर्नुहोस् है गाइज, यता उँधोको नजारा चाहिँ यस्तो छ है, पुरा खोलामा बाढी आएको छ होइन, यता यस्तो छ है।
त्यहाँनिर चाहिँ हाइड्रो छ, देख्न सक्नुहुन्छ। अगाडि अगाडि गाडी पनि गइराखेको छ। सो ट्याक्कसँग हेर्दै जाउँ होला, सबैले माया चाहिँ देखाइदिनु होला है गाइज, किनभने अब हामी यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर होइन दुःख गरेर हिलो बाटोतिर हुन त तपाईँहरूको लागि त मैले गरेको होइन होइन, मेरो आफ्नो अब तरिकाले मैले गरेको छु। र पनि तपाईँहरूलाई पनि मैले यसो बाटो देखाइदिउँ न, कस्तो बाटो हिँड्छौँ हामी होइन, कस्तो तरिकाले हामी कहाँसम्मको कतिसम्मको रिस्क लिन्छौँ भनेर मात्रै तपाईँहरूलाई नि सेयर गर्न खोजेको हो। सो त्यस्तै त्यस्तै भए पनि माया देखाइदिनु होला साथीहरू।
पानी सानो छैन, पानी सानो छैन। अनि
यस्तो साह्रो छड्काएर ल्याउँदा पनि
छैन दाजु, ए हामी सोधेको तल्लोमा थिएन, पियाले मारो कि
डुकी पारामा पूर्वेली थ्री स्टारमा आउँदैछ भाले गाडी है।
भर्खर होइन। खोलादेखि यतापट्टि नदीपट्टि फस्यो, त्यहाँ निकाल्यौँ। अहिले मैले मासु पुऱ्यायो। बस भनेकै मान्ने केटाहरू, मैले बस्नु भनेको। निकाल निकाल, त्यो कन्को निकाल। ल हुन्छ दाजु, अहिले भेट्नुपर्छ।
फाइनली गाडी निक्ल्यो।
ट्याक्सी बन्द, एउटै आएको छैन, एउटै अहिलेसम्म।
आयो भइसक्यो।
साथीहरू हाम्रो चाहिँ अहिले एकदमै बिजोको अवस्था छ होइन,
पानी परिरहेको छ।
पानी पनि परिरहेको छ। यता यो बोल्ट भाँचेर बिजोक बिजोक अवस्थामा छ। टोलीहरू यता सोल्टीहरू तानिरहनु भएको छ। म चाहिँ यहाँ यसो वाट्सअप एभ्री वान भन्दै भिडियो बनाइरहेको छु। मेरो गाडी चाहिँ त्यहाँनिर छ, यता आकाश सोल्टीको गाडीको यो बोल्ट भाँच्यो होइन, देख्न सक्नुहुन्छ। ट्र्याक्टर पनि त्यहाँनिर आइसकेको छ, ट्र्याक्टर त्यहाँनिर छ, अगाडिको गाडी यहाँनिर छ, सुभाष दाईको गाडी। बिजोक छ, सिम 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 पानी परिरहेको छ। दुःख हाम्रो अझै बाँकी नै छ है गाइज, निकै कठिनै यात्रा भइरहेको छ हाम्रो। अब तल खोलादेखि हामीले खाना खाएर आउनु पर्ने हो खासमा, तर अब खाना नखाइकन आएर अब 10:30 भइसकेछ अहिले। 10:30 भइसकेपछि अब भात कहाँ खाने हो, के गर्ने हो, टुङ्गो भनेको केही छैन होइन, हालत खराब खराब भइसक्यो। साथीहरू पट्टा बनाइवरी सकिवरी हामी चाहिँ फेरि अब अर्को गाडी ट्राई गर्दै हो, केही हुँदैन हौ। अब यहाँ यस्तो दुःख पाराले गाडी निकालिरहनु परेछ हामीले। उताबाटै घुमौँ, अड्क्यो। ल बिजोक अवस्थामा छ, गाडी निकाल्न एकदमै गाह्रो परिरहेको छ हामीलाई, यति दुःख पाइएछ नि पहाडतिर। साथीहरू हाम्रो फेरि पनि एउटा गाडी चाहिँ त्यहाँ कटिसकेको छ भने एउटा गाडी आउँदैछ, आकाश श्रेष्ठ सोल्टी। ल आयो आयो केबी आम्फू, गयो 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 गयो, गएन गएन गएन। केबी आम्फू ब्रदर्स तानिहाल, हे परमेश्वर भगवान्, एकै तालमा निक्लिहाल। बाटो यस्तो छ। ल ल फेरि पनि हाम्रो प्रयास निक्लिँदैछ, हुँदैछ प्रयास। टायर सिधा, टायर सिधा, थोरै ब्याक अलिकति।
आफ्नै मात्र गाडी पनि बनाउनु भयो क्या।
गाडी फस्किया मालिक भन्दै बनाउनु। सानो मालिक
मालिक गाडी फस गया, डोजर भेजिए।
साहुजी गाडी फस्किया, बाटो धुलो त्यही भएर फस्किया। मेरो केटो चाहिँ गाडी लिनु गइरहेछ, ऊ त्यो केटो हो। केटोलाई 3 वर्ष भयो किनेको, अझै मजाले कुदाउनु सक्ने छैन, ठाउँ ठाउँ फसाउँछ, घ्याचाक घुचुक पार्छ, त्यही त हो। यसलाई म लाइसेन्स दिनु भनेको लाइसेन्स, यसलाई म गाडी कुदाउनु छैन, गाडीको धुने चाहिँ म लाइसेन्स निकालिदिन्छु यसलाई, म मजाले धुन्छ गाडी चाहिँ। त्यो हेर्दा दङ्ग के भन्दै भएको छ होला। मालिक गाडी फस्किया मालिक,
देखाउनु न देखाउनु न त्यसो लगाएर भरे फेरि गिटी हुन्छ नि
हट्नु है त्यहाँ फेरि हान्ला नि फेरि गाडीले।
थाहा छ।
बिस्तारै आउनु भन्नु।
सो फाइनली गाइज आइरहेछ यहाँनिर चाहिँ एकदम रिक्स लिएर आइरहेछ, रिक्स लिएर, रिक्स एकदम रिक्स छ यहाँ। गाडी चाहिँ पुरा फसिरहेको थियो अरू सबै गाडीहरू, तर उसले निकाल्ने सोचमा हो गाइज, एकदम निकालेकै पनि छ। सो गाइज डेन्जर हो केटो, डेन्जर डेन्जर भएरै निकाल्छ है केटोले फेरि। सो सक्छ, तिनवटा गाडी निकालियो, गाह्रो छ अवस्था, देख्न सक्नुहुन्छ।
पूर्वेली पार्रा। साथीहरू ट्याक्क लाएर होइन, यो बाटो चाहिँ पानधारे जाने बाटो हो, अनि यो यताको चाहिँ ओख्रे जाने बाटो, ओख्रे भुल्के। हामी चाहिँ यहाँ खोलाबाट यतातिर गएर आएको, भुल्केतिरबाट। गाडी सबै निस्किसकेको छ। अगाडि त्यहाँ सुभाष दाई, पछाडि आकाश सोल्टी, पछाडि म छु, त्योभन्दा पछाडि ट्र्याक्टर छ है गाइस। ट्र्याक्टर हाम्रो एकदम पुरानो दोस्ती हो ट्र्याक्टर। ल है, ल साथीहरू, हाम्रो बिजोग भयो, गाडी चाहिँ यति मात्रै डुबिरहेछ है।
भात लिएर आउनु है गाडीहरू।
भात लिएर आउनु त गाइस। ल खै सोल्टीको रिक्वेस्ट, सोल्टीको रिक्वेस्ट।
हाम्रो त अब यहाँ बिजोग छ, यसो खान पाइएन।
यस्तै भइहाल्यो होइन। अब खानासानाको टुङ्गो पनि छैन, गाडी यसरी फसिहाल्यो। दुईवटा उपर छ हौ, त्यहाँनिर छ दुईवटा।
ल है भोजपुरे गाई चाहिँ।
अब ट्र्याक्टरले तान्न आँट्दैछ हाम्रो गाडी। यस्तै हो होइन।
ए कतातिर हाल्छ?
ल ट्र्याक्टर पनि अब कता कता ब्याक हुँदैछ होइन। ट्याक्कसँग गाडीको अवस्था चाहिँ यस्तो छ है साथी हो, बिजोग छ, यस्तै छ होइन। पानी हाल्ने कार्यक्रम हुँदैछ, यस्तै छ।
गाडी हिलोले फस्नु खोजेर पानी हालेर चाहिँ यस्तो बबुला हुन लागेपछि कहिले उकालो लाग्यो होला त चाहिँ
ट्याक्कसँग अब ट्र्याक्टरले पनि तान्न नसकिरहेको अवस्था छ गाइज। हाम्रो अब एकदमै बिजोग छ होइन। तलदेखि माथिसम्म जज गर्नुहोस्, हालत कहाँदेखि कहाँसम्म पुगेको मान्छे हो म। यस्तै हो जिन्दगी ट्याक्कसँग। पहाडमा चाहिँ अब
पारा।
गाइज ट्र्याक्टरले तानो, गाडी तानो, फाइनल्ली ट्र्याक्टरले तानेको अवस्था छ है। ल बधाई हो, बधाई हो, हामी सबैलाई बधाई हो, सोल्टीलाई नि बधाई हो। ल अब अर्को आकाश सोल्टीको पालो छ, गरम र गुरुङ होइन। यहाँ अब यत्तिको मात्रै ठाउँ थियो गाइज हाम्रो। आमामा लम्मै यहाँ क्राउनै यत्रो घिसिएछ गाइज। फाइनली रूपमा होइन, अब उसको चाहिँ रेडीबाट ठोकिन्छ। 2 नम्बरमा लाएर आउनु सोल्टी, भनेको मान्नु कि आफै जान्नु कि भनेको मान्नु। 1 नम्बरमा यहाँ आएर गाडी फस्छ, मैले भनिदिएको छु। त्यो अलिअलि त भाँचिहाल्छ नि। ल हालत चाहिँ अब यतिसम्म मात्रै छ। यति दुःख गरिन्छ घरको बुढीहरू, बुद्ध्या न हौ बुद्ध्या हो।
होइन दाइ, कस्तो नबुझ्दिएको हौ तिमीहरूले यार। ए दुःख यति।
सबै पहिला गरेको ड्राइभरको बुढीहरूले होइन, ड्राइभरको बुढी सबै पहिला गरिन्छ होइन, बुझिदिनु नि, यस्तो दुःख गरिरहेको छ ड्राइभरहरूले।
अँ यतिसम्म गरेछ मासलाहरू। मलाई एकदमै धेरै टेन्सन भएको छ गाइज होइन। गाडी निस्किसक्यो, टायर यस्तो छ, उताको नि यस्तो छ, बिल्कुल हालत खराब भएको छ होइन। यात्रा गरिँदैछ जसो तसो दुःख सुख।
हेलो गाइस, हेर्नु यहाँ तल यस्तो भिड छ। ऊ तल पारीबाट आएको छौँ हामी। यस्तो बाटो हेर्नु, गाडी यस्तो छ होइन, यस्तो तल भिड, एक मिस्टेक भएन ऊ तल पुगिन्छ। हामी पुरा यस्तै छ पानी यहाँ। ऊ तल पारी गाउँबाट आएको। यस्तो छ बाटो होइन गाई चाहिँ, यस्तो छ बाटो। एक मिस्टेक भयो कि यो सबै सल्लो भन्ने, सल्लो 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 हो त होला नि क्या। यस्तो भिड छ तल।
हाम्रो बाटो मर्मत कार्यक्रम चलिरहेको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ गाडी तिनटै यहाँ लाइन लागिरहेछन्। बिहानदेखिको भात पनि खाइएको छैन, 2 जस्तो भइसक्यो अहिले, 2 बजेछ, 2। ल साथीहरू, फाइनली रूपमा अब एउटा अगाडिको गाडी हामीले अगाडि निकाल्ने कोसिस गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ एकदमै धेरै गाडी कोल्टिएको अवस्थाले हामीले माटो हालेको है। धेरै नै गाडी कोल्टेको छ। ल एउटा भने हाम्रो गाडी पास भइसकेको छ। अब अर्को आकाशको गाडी आउँदैछ, उसको पनि गाडी पार भइ नै हाल्छ। त्यसपछि मेरो पालो आउँछ। बिहानदेखि केही खाएको छैन यार, भोक लागेर हर्याक भइसक्यो, हप्याक। सो र पनि हामीले भिडियो चाहिँ बनाउनु छोडेको छैनौँ है guys. So don't forget to subscribe है, सब्सक्राइब। आयो अब आकाशजीको गाडी। ल दुखी पारामा भनेर ना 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 सरी सरी सरी, दुखी पारा ना, पूर्वेली पारा। यो झन् एकदमै कोल्टिन्छ, यो चाहिँ भुल्टुन टाउके हो। ल यो पनि गाडी निस्किसकेको अवस्था छ। फाइनल्ली केबिएमको गाडी हो यो चाहिँ, आकाशको मुढा झर्न आँटेको दुईटा। ल मेरो पालो, टेक it bro.
डर लागिहाल्छ क्या।
त्यो झन् राम्रो यो मान्छे एक गिलास चिया झर्न खान्छ।
पानी के खानु पर्छ हौ खानु
डर लागेर बाँच्ने।
झोला
दुईटा पुरी सब्जी अन्डा लताइमा। सो गाइज, हाम्रो यस्तै हुँदैछ पारा, बेलुका भनाइ छ जहिले पनि भलकमा हले जिन्दगी। सो गाइज, यस्तो यतापट्टि र हाम्रो गाडी यतै छ।
भिर ढिस्काउ ढिस्काउ भिरलाई ल बन्दुकले हानेर मारिदिएको। पहिला हाम्रो यो 97 97 गाडीको हजुर हो, यहीँनिर यो 97 गाडीको पट्टा भाँचेको थियो। अहिले पनि यस्तो देख्न सक्नुहुन्छ तिनवटै गाडी लाइन लागेर बसिरहेछ होइन, ट्याक्कसँग गाडी एकदम फसिरहेछ। यस्तो दुःख पाइएछ नि हामीले। ओख्रे चाहिँ म चाहिँ कुद्दिनँ होला हौ, ओख्रे चाहिँ तिनटै गाडी छ है। लमतन्न लस्कर। यहाँ हेर्ने कसरी टायर घुम्छ भने ए यसरी सर्र नि निक्लिनु नि साला निक्लिँदैन। हेलो ल अब यो बिन्दास पारामा झिल्के गाडी आउँछ। यसरी हिलो सर लिएर आउँछ नि।
ल इस पार नलाग्ने नै भयो यहाँ। के छ सोल्टी?
एकदम।
भोक कति लाग्छ?
यहाँ रिङ्गाटै लागिसक्यो।
है। ल thank you. के बिएमफु 97 97को हालत हेर त यहाँ। अब यस्तो बाटोमा निक्लेला त यहाँ के लाग्छ यहाँ तपाईँहरूलाई? निक्ले त ल त यहाँ मुस्किल ज्यादा, मुस्किल ज्यादा नै निक्लेका, लास्टै गाह्रो छ यहाँ। ल हेर्नुहोस् त यस्तोमा निस्केला त निस्किँदैन होला।